नमस्ते सबैजनालाई, फेरि पनि मेरो यो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ है। र म चाहिँ दुई चार दिन पछाडि फेरि तपाईहरुसँग जोडिँदैछु हैन। म अलिकति बिजी रहेँ, त्यही कारणले गर्दाखेरि चाहिँ म यहाँनिर भिडियोहरू पनि बनाउनु पाइनँ हैन। र आज चाहिँ म आजको भिडियो चाहिँ सिधै म छोर्तेन झर्दैछु अब चाहिँ, किनभने म अस्ति बुद्ध पूर्णिमादेखि तल गएको पनि छुइनँ, त्यहाँ के कति काम हुँदैछ हैन। मैले तपाईहरुलाई भनेको थिएँ यहाँको काम म दिँदै गर्छु तपाईहरुलाई हैन, के कस्तो हुनेछ तपाईहरुलाई देखाउँदै गर्नेछु भनेर हैन। तर म पनि त्यस्तै अलिकति मेरो पनि काम त्यस्तै परिरह्यो हैन, बिजी रहेँ, त्यही कारणले गर्दाखेरि आज चाहिँ म झर्दैछु है। म चाहिँ यहाँनिर यहाँ मेरो पछाडि घर देख्नुहुन्छ, यहाँदेखिको यसो ओह्रालो झर्नुपर्ने हुन्छ र अहिले चाहिँ म यहाँ ग्राउन्डमा छु। र अब तल झरेर चाहिँ के कस्तो हुँदैछ भएको छ हैन, म पनि हेर्छु, हेर्दै म तपाईँहरूलाई पनि देखाउने छु है त साथीभाइहरू। ल भनिरहनुहोस् आजको यो भिडियो के कस्तो हुनेछ है त। ल साथीभाइहरू, अब चाहिँ ओह्रालो झर्नुपर्छ। ए रामुले पर्खिरहेछ हिँड, अब यिनीहरू पनि लाग्छ बाटो, अघिदेखि पछ्याउँदै अर्को पनि आइपुग्यो, ऊ अर्को पनि अब बाटो लागेछ भने हिँडिहाल्छ यिनीहरू। यहाँ हाम्रो छोर्तेन झर्ने बाटो चाहिँ यही हो साथीभाइ हो। अहिले चाहिँ यहाँ माथि यो ढुङ्गाको उयसमा वाल गर्नुहुँदैछ भेना र फारी एकजना दाजु। अहिले काम चाहिँ यहाँ तल हुँदो रहेछ धम्माधम, ऊ तल के केहरू ढुङ्गाहरू काट्नु, पुलहरू बनाउनु होला सायद, पारी पुल बनाउनु छ के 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 भन्नु हुँदै थियो। त्यहाँनिर भटाभट भइरहेको रहेछ। यहाँ गिटीहरू कुट्नु हुँदो रहेछ हो। यहाँ अस्तिको प्लमहरू यहाँनिर रडहरू यस्तो गरेर रेडी पुल, यहाँ पारीबाट गिटीहरू ल्याउने सजिलो भएको छ यो पुलले गर्दाखेरि चाहिँ। तर अहिले यता उँधो सार्नु भएछ नि त, तल मान्छेहरू चाहिँ उँधो रहेछ। ल साथीभाइहरू, म चाहिँ अब फेरि एकछिन यहाँ माथि जानेछु, त्यहाँ माथि भेनाले बोलाउनु हुँदैछ नि त चौकटको उसको लागि चाहिँ। यहाँ चाहिँ ढुङ्गाको वाल लगाएर बनिँदै रहेछ। यहाँ दुई भाइ चाहिँ खत्रै थाक्यो के हो दुई भाइ त हत्तु हँ हत्तु। यहाँ चाहिँ बनिँदैछ नि त हाम्रो दाजु। अन्त राधे राधे। अन्त आउनु भएको छ अरे भनेर चाहिँ सुन्नु चाहिँ सुनेको कि, तर भेट चाहिँ भएको थिएन हो।
आज चाहिँ
हजुर आज चाहिँ भेट भइयो। म तलै झर्नु पर्यो। यहाँ दामी भएको रहेछ भेना र यता हाम्रो भेना, यता चाहिँ लछिरिङ दाजु। हेर्नुहोस् है वाल यहाँनिर ढुङ्गामाथि चट, यो एउटै मात्रै रुम हो यहाँनिर भेनाजु। हेर्नुहोस् है पत्थरमा दामी हुने रहेछ है केटा हो, दामी है, दामी छ नि। तलबाट हेर्नुको लागि चाहिँ यस्तो दामी। यहाँबाट चाहिँ छोर्तेन, यहाँबाट हेर्नुहोस् है छोर्तेन। ल म चाहिँ अब निस्किँदैछु। यहाँ दुई भाइले चाहिँ ढुङ्गा दिनुपर्ने। साथीभाइहरू अब चाहिँ म एकछिन यहाँ तल पुल बनिएकोतिर जाँदैछु। फेरि अर्को पुल पनि बन्यो, यहाँ माथि एउटा बनिएको, अहिले फेरि यहाँ तल पनि अर्को पुल पनि बनिँदै रहेछ नि त। त्यहाँ म गएर तपाईँहरूलाई त्यो पनि देखाउने छु है त। नि पुल बनिँदो रहेछ त दामी। ए त्यही होइन, म त्यहाँ म पनि काममा आउनुपर्ने कि यहाँनिर अब, अनि त्यसको लागि त्यहाँ हेर्नु आएको थियो, अब फर्किँदै गरेको, त्यहाँ पुल बनिँदैछ अरे भनेर। ल म एकछिन लाग्छु तलतिर। हजुर एकछिन त्यहाँ दर्शन। साथीभाइहरू यहाँनिर रिमोसेला पनि हुनुहुन्छ हो, काममा एकदमै उहाँ पनि लगातार रूपले हामी सँगसँगै गर्नुहुन्छ नि त। तर त्यहाँ चाहिँ अब उहाँ हो भनेर चाहिँ म तपाईँहरूलाई म उयो गर्नु सक्दिनँ, तपाईँहरूले चाहिँ चिन्नुपर्ने हुन्छ है त साथीभाइहरू। चिन्नुहुन्छ कि हुँदैन रहेछ। पहिलाको पुरानो हाम्रो उता जाने निम तर्ने चाहिँ मैले पहिलादेखि देखाएको थिएँ होइन, र आज पनि म तपाईँहरूलाई देखाउँदैछु है। यहाँनिर यो चाहिँ पहिलाको पुरानो पुल, यो चाहिँ अहिले यहाँ भट्टाभटसँगले बनिँदैछ। यो चाहिँ फेरि के लामो यहाँ हेर्नुहोस् त, यो बर्खाभरिको लागि चाहिँ अब पुरा दामी भयो। ल म चाहिँ अहिले यो पुरानै पुलबाट जाउँ भने पुरानो पुल त यस्तो भएछ हेर्नु साथीभाइहरू। ए थाम्ला के मलाई झरी गयो भने त मोबाइलैसँग गाँठेँ, बल्ल तर्यो गाँठेँ। छोर्तेन चाहिँ ऊ माथि साथीभाइहरू, यहाँ तल चाहिँ अब पुल बनिँदैछ भट्टाभट। ल साथीभाइहरू, म चाहिँ अब यता वारीपट्टि आएँ। तल चाहिँ अब बनिँदैछ। यहाँ चाहिँ अब चियाहरू, दिउँसोको चिया खाजा हुँदै रहेछ। हाम्रो देवा पानी हुन्छ हुन्छ हुन्छ।
लु चिया खाने भए चाहिँ त्यहाँ बनाइरहेको छ।
हाम्रो गुन्जवीर देवा, पर हाम्रो साइला देवा, यता हाम्रो कोपा, हाम्रो यहाँ कोपाहरू पनि आइरहनु भएको छ।
खानै मान्दैन अहिलेको मान्छेहरू।
अन्त ल यो बाटो चाहिँ अब निकै दामी हुने परेछ यहाँको पुल चाहिँ। अब अहिलेको अहिले यति भइगयो। है मामा, के छिटो दामी भइगयो त है।
दामी भयो दामी।
ऊ माथि पनि यस्तै छ, यहाँ पनि यही। लु देवाको हातको एउटा मिठो चिया खाइदेऊ न हौ।
तिनजना त
हाम्रो देवाले दामी चिया बनाउनुहुन्छ, हाम्रो गन्जुवीर देवाले।
अब त्यत्रो त्यत्रो 115 फुटको यिनीहरूले बोकेको थियो बन्दुक
एक कप
तिनजनाले बोकेको थियो फेरि
हुन्छ हुन्छ, धन्यवाद।
लु एक एक गिलास चिया खाइदियो भाइहरू। खाजा त छैन, अब चिया चाहिँ अहिलेसम्म बाँडिराखेको छु।
हाम्रो
यहाँनिर के भन्दै थियो, साथी हुन्छ नि भन्ने।
चिया दामी। ए पोख्यो पो
अब त्यो
होइन उ त्यो टार्गेट उसलाई पनि पठाउँछ चिया खानु।
दामी।
65 फुटको बाँस तिनजना बोकेर ल्याउँदै थियो। अब 2 फुटै 2.5 फुटको।
ल साथीभाइहरू, म चाहिँ अब फेरि एकछिन यहाँ तल पनि काम गर्दैछ नि त। यहाँ चाहिँ के गर्दै रहेछ भन्ने तपाईँहरूलाई देखाइराख्नु पर्यो है। यहाँ चाहिँ हाम्रो बुढौली बुढौली खालको रहेछ नि त, हाम्रो पापाहरू, सैलुङ जोजो, हाम्रो कोपा, बुढौली टिमको चाहिँ यहाँ रहेछ। यहाँ हाम्रो कोपा, यता पारी सैलुङ जोजो, हाम्रो पापा, यहाँ भाइ सन्दीप बाँगा। अब एक चक्कर म घुमेर चाहिँ त्यहाँ पुगेपछि एकदम रेडी भइसकेको हुन्छ। हजुर
त्यो मात्रै रहेछ भन्दै थियो।
के चाहिँ हौ त्यस्तो फोन आयो कसको यो?
कहाँ गर्दैछ गीतले? यहाँ त नेटवर्क आउँदो रहेछ त।
यहाँनिर तान्नुपर्छ पुरा डोरी लगाएर
यहाँ नेटवर्क आउँदो रहेछ भने
यसो खोज्नुपर्छ हौ। ल म चाहिँ यहाँबाट फेरि निस्केँ उकालो।
त्यो माथि चाहिँ नआउँदो रहेछ, यहाँ चाहिँ आउँदो। इस्कुस पनि भेला पारेछ।
हजुर
इस्कुस पनि बनाउनु देखाउनु पर्थ्यो नि।
के चाहिँ हौ?
इस्कुस।
ए त्यो भइहाल्छ। यहाँ बिस्तारै जानु है, चिप्लिन्छ है। जुत्ता त खोल्नु पर्ने थियो केटाहरूले।
जोडी गयो है अब चाहिँ साथीभाइहरू, जोडी नै गयो। राम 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 राम। अम्म अम्म अम्म
केही भएन।
तेरिका ला हो, भाँचियो त,
बोला था ऐसा हो रहा है, ऐसा हो रहा है।
मान्छे बेसी भयो तर झन्न केही भएन, भगवान्ले गर्दाखेरि एउटा केही पनि भएन।
के भयो?
ला हो, झोलियो नि पुरा यहाँबाट त्यहाँ पर सक्ने बेलामा हेर। मेरो त हातै कामे हेर त,
सबै भाँच्यो क्या,
गर्लमै झरिगयो नि।
होइन, यो बास त राम्रो हुँदैन हुन।
झऱ्यो पुल हेर्नु त साथीभाइहरू, रड्डी भयो नि। तेरिका कसो गर्दा यसको टाउको ठोकिएन, त्यो उयो भएन, यो निकै साह्रो बजारिएको थियो यो खुकुरीको बेन्डले उयो भएको जस्तो लाग्यो। हेर्न त बिजोक भयो नि। तेरिका खत्तम भयो, रड्डी भयो साथीभाइहरू। यत्रो दुःख गरेर पुल यहाँसम्म भएको थियो, ओजन बेसी भयो कि के भयो कि, मुनिबाट टेकुवा पनि थिएन, गएको गएकै गएको गएकै एकैचोटि गर्लमै भइगयो, रड्डी भयो। मुनिबाट टेकुवा लाउनु पर्ने थियो, त्यो कसैको दिमागमा पनि गएन। ल अब फेरि लगत्तै बनाउने बेला भएको जस्तो लाग्यो, रड्डी भयो।
त्यसबाट तिनवटा पैसाले बाँस सक्यो पुल बनाइसक्यो।
मुनिबाट टेकुवा भएन नि हौ, टेकुवा लाउनु पर्ने थियो।
केही भएन, केही भएन।
एकै छाक भइगयो नि देवा, एकै छाक भइगयो नि। अब
होइन, र पनि माथि केही भएन नि त।
यत्रो लोट हुनु पनि अन्त काठ माथि थियो। अब चाहिँ सबैजना फ्रेस भयो। अब भोलि चाहिँ फेरि होला त्यही बाँसहरू लिएर। बाँस चाहिँ ल्याउनु चाहिँ यो माथि जानुपर्छ नि त, यता माथि हाम्रो भाइहरूको घरदेखि अलिकति मुनि यो बाटोबाट ल्याउनुपर्छ। ल साथीभाइहरू, अब दुःख लाग्दो कुरा भइगयो होइन। अब यहाँबाट चाहिँ म निस्किँदैछु उकालो। तपाईँहरूलाई यहाँनिर अब यहाँ माथिको अलिअलि के कसो हुँदैछ कामहरू त्यो अलिअलि त मैले तपाईँहरूलाई राखिहालेको छु होइन, र पनि अब फर्किँदै जाँदैछु है त साथीभाइहरू। ल विश्वास भयो नि साथीभाइहरू, रड्डी भयो नि देवा नि पुल।
होइन केही छैन, अझ त्यो घटना हुनै नै थियो भने
उहाँले पनि बनाउँछ के छैन हुनु त, अब फेरि अब बनाउनु त पऱ्यो होला।
पऱ्यो कि, तर आज 7 बज्छ कि भन्ने डर छ। बनाउनु थाल्यो भने रिमोटले छुट्टी दिँदैन भाइ।
उहाँको त अब विचार, तर होइन मान्छेहरू सबै थाकिसकेको छ नि त।
ल कि
लु देवा
88मा खसेको हाम्रो आमा खसेको 90 98तिर खसेको भने 30 वर्ष भएछ।
लु। ल अब चाहिँ हामीहरू उकालो लाग्दैछौँ खोर्सेनतिर। साह्रै विषद भयो नि हौ। ल साथीभाइहरू, यहाँनिर चाहिँ वालसलहरू लगाएर रेडी पोस्टहरू पनि हुँदैछ रडहरू लगाएर। यहाँको यो पुल यत्तिको अग्लोबाट हुनु भने चाहिँ निकै साह्रो पर्ने हो, त्यो त निकै होचै थियो। ल कामहरू चाहिँ भइरहेको छ साथीभाइहरू है।
हुन्छ नि।
ल
धन्न बाँच्यो है नानी हो, सबैजना बाँच्यो।
हजुर, ल यतिको यहाँको जतिको अग्लो पुल हुनु हो भने चाहिँ मान्छेहरू जान्छ नि। तपाईँहरूलाई मैले देखाइहालेँ। अब हजुर हुन्छ हुन्छ, म अरूलाई पनि देखाइदिइहाल्छु नि। त्यो पुल भाँचिएको चाहिँ खतरै भइरहेछ नि त। ल अब पूजा गर्ने पनि बेला भएको रहिसक्यो र तपाईँहरूलाई यहाँ दर्शन गराउँदै गराउँदै म चाहिँ अब निक्लिँदैछु। अब जे जस्तो भए पनि अब त्यही भयो। मैले सम्पूर्ण कुरो यहाँको उयो पनि हेरिहालेँ होइन, नापजोखहरू पनि गरिसकेको छु मोटामोटी। अब चाहिँ म प्रायः जस्तो यहीँनिर मेरो चाहिँ काम हुनेछ है। तपाईँहरूलाई जति सक्दो म डिटेल्स दिँदै जानेछु यहाँको गुम्बाको है। र साथीभाइहरू है, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो होइन, कमेन्ट पनि गरिदिन नबिर्सिनुहोस्। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिराखिदिनुहोस् होला है त साथीभाइहरू। भन्दै म आजको यो भिडियोलाई चाहिँ यहाँ अन्त गर्न चाहेँ है त साथीभाइहरू। हवस् त, नमस्ते, टाटा, बाई बाई।